किताबको जो पढाइ हामी सिक्ने गर्छौं त्यसैलाई जीवन भन्दछ रे। नमस्ते, अभिवादन। कार्यक्रम मनका कुरामा म अम्बिका सधैँ उपस्थित भएकी छु अनि यस कार्यक्रमलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। श्रोता मित्र, थाहै छ यहाँलाई यो कार्यक्रममा हामी तिनै मनका कुराहरू राख्ने गर्दछौँ जो तपाईँ कसैलाई भन्न चाहनुहुन्छ तर सामिप्यमा भन्न सक्नु भएको छैन। सोही मनको कुरा कार्यक्रम मनका कुरामा। हजुर, त आजलाई पनि सधैँ जस्तै एउटा गीत अगाडि बढाउन चाहन्छु, जुन गीत लेखेकी छु किशोर कुमारको आवाजमा रहेको याराना मुभीबाट, छुकर मेरो मनको किया तूने क्या इशारा। रिलायन्स पेन्ट्सद्वारा प्रायोजित कार्यक्रम मनका कुरामा आजको लागि यो पहिलो मनको कुरा प्रणिता शाहीजीले गोलढुङ्गा बालाजुदेखि दिनेश पन्थीलाई लेख्नु भएको छ यसरी: समयले भनौँ वा भाग्यले एक अर्काको हृदयमा हुँदा हुँदै पनि टाढा हुनुपर्ने बाध्यतालाई जसरी तिमीले बुझेका छौ त्यसरी नै मैले पनि बुझेकी छु। मलाई थाहा छ हामी दुई एक अर्काको मनमा उत्तिकै छौँ, तर यही टाढा हुँदा पनि माया गाढा छ। त्यसैले त होला संसारलाई नै सुन्दर देखेका छौँ र बाँच्ने आधार बनेको छ तिमी टाढा अनि म टाढा हुँदा। त्यसैले यो गीत तिम्रो लागि डेडिकेट गर्न चाहन्छु दिनेश, उही तिम्रो मनमा हुने प्रणिता शाही। सुन्दै हुनुहुन्छ रिलायन्स पेन्ट्सद्वारा प्रायोजित कार्यक्रम मनका कुरा, मनका तिनै अभिव्यक्तिहरू जो कसैलाई भन्न चाहेर पनि नभन्न सक्नुभएको अवस्थामा। हजुर, कार्यक्रम मनका कुरा तपाईँका लागि। यसर्थ तिनै मनका कुराहरू रहँदै आएको छ कार्यक्रममा र रहने नै छन्। आजको लागि पनि केही कुराहरू त्यस्ता कुराहरू रहेका छन् र यो अर्को मनको कुरा रहेको छ नुवाकोटका साथी सौरभ ढुङ्गानालाई क्षितिजा श्रेष्ठजीले लेख्नु भएको छ यसरी: तिम्रो माया भए पुग्छ मलाई, बस तिम्रो साथ भए पुग्छ। भोलि के हुन्छ कसलाई के थाहा, जीवनको मिठो यात्रामा तिम्रो प्रेमले पूर्णता हुन चाहन्छु। तिमी साथ भए संसारमा सबैभन्दा खुसी मिल्नेछ। बस तिम्रो मायाको लागि सलाम गर्छु। यसरी नै सधैँ सधैँ माया दिइरहनु भनी तिमीसँग भिखारी भई भिख माग्छु। मनका कुरा कसैको निम्ति मनमै गाँठो बनी बसेको छ भने हामी भन्छौँ मनका ती कुरा फुकाउनुहोला। मनका तिनै कुरा राखिने कार्यक्रम मनका कुरामा अबलाई फेरि पनि यो अर्को मनको कुरा करण पाण्डेजीको रहेको छ। सुषमा गौतमीलाई लेख्नु भएको छ यसरी: मायाप्रतिको मेरो विश्वास तिमीसँगै फुल्यो, तिमीसँगै फक्र्यो र तिमीसँगै झर्यो। सबै कुराको लागि तिमीलाई बस यति भन्न चाहन्छु। धन्यवाद सुषमा, जति समय मलाई माया दियो, मलाई मायामा भुलायो, त्यसको लागि तिमीलाई मुरी मुरी धन्यवाद। नजाने क्या हुआ, हजुर लताको आवाजमा रहेको यो गीत पछि अब मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ, कारण निर्धारित समय सकिएको सङ्केत गर्नुभएको छ। हजुर, त मनका केही कुरा छन् भने अवश्य पनि लेख्न नबिर्सनुहोला भन्दै कार्यक्रमबाट म अम्बिका बिदा हुन्छु। नमस्ते।